यो केवल भिड होइन, यो लहर हो अटुट श्रद्धा, आस्था र विश्वासको। हरेक 12 वर्षमा प्रयागराजको त्रिवेणी सङ्गममा एक अद्भुत क्षण आउँदछ, जहाँ करोडौँ भक्तजनहरू एकै स्थानमा भेला हुन्छन्। यो हो महाकुम्भ, मानव इतिहासकै सबैभन्दा ठुलो धार्मिक जमघट, श्रद्धा, साधना र आत्मशुद्धिको अनुपम सङ्गम। महाकुम्भको जड पौराणिक कथामा छ। जब देवता र असुरहरूको अमृत प्राप्ति गर्न समुद्र मन्थन गरे र प्राप्तिपछि कसले लिने भन्ने विषयमा झडप हुँदा अमृतको कलशबाट केही थोपा खस्न गई पृथ्वीको अहिले भारत स्थित यी चार ठाउँमा खस्न पुगे। ती हुन् हरिद्वार, नासिक, उज्जैन र प्रयागराज। यो 2025 को महाकुम्भ मेला सबैभन्दा पवित्र क्षेत्रमा, जुन तीर्थहरूको राजा भनेर चिनिने गङ्गा, यमुना र अदृश्य सरस्वती नदीको सङ्गम क्षेत्रमा भएको थियो, जहाँ 66 करोडभन्दा बढी श्रद्धालुजनहरूले स्नान गरे। तीमध्ये एक म पनि थिएँ। म काठमाडौँदेखि बुटवल, भैरहवा हुँदै गोरखपुर अनि प्रयागराज पुगेँ। हिन्दू भएको नाताले यो विशेष उत्सवमा सहभागी हुने उच्च अभिलाषा थियो, तर समयको अवधि कम भएको र टाढाबाट आउन पर्ने भएको कारण मैले त्यहाँ धेरै समय बिताउन पाइनँ। तर त्यहाँ बिताएको एक दिन मेरा लागि अति नै यादगार बन्न पुग्यो। यो एक स्नान अति नै आत्मसन्तुष्टकारी स्नान बन्न पुग्यो र म आफूले आफूलाई अति नै भाग्यशाली महसुस गर्दछु।